छिनछिनको खबर अब थाहाखबर.कममा।
मन्त्री र लिडरसिप सहितको एउटा सरकारको कामलाई कसरी गाँसेर त्यसलाई प्रभावकारी कसरी लैजाने भन्ने आन्तरिक छलफल थियो त्यो। दोस्रो चाहिँ अब बजेट आउँदैछ, बजेट बनाउने कुरामा पनि अलि जनतामा का आकाङ्क्षा सम्बोधन गर्ने गरेर प्रभावकारी ढङ्गले चाहिँ सहभागी हुने भन्ने भएको छ।
जस्तो समीक्षा चाहिँ के रह्यो सरकारको अहिलेसम्मको काम?
होइन, ठिकै छ, भर्खर केही भएको छैन, कोही 2 हप्ता भयो, 3 हप्ता भएको छ, कोही होइन समीक्षा गरेको होइन, समीक्षा गरेको होइन, कामको अहिले समीक्षा गर्ने कामको बेलै भएको छैन।
होइन, अनि 2 हप्तामा किन समीक्षा गर्नुपर्ने अवस्था किन आयो?
यसो मतलब कसरी छ भन्ने कुरा अलिकति बुझ्न खोजिएको थियो। अनि चाहिँ आफ्ना कामहरू मन्त्रालयका कामलाई चाहिँ अलिक प्रभावकारी बनाउने, कतिपयले चाहिँ अब आवधिक योजना प्रस्तुत पनि गर्नुभएको छ, अरूले पनि त्यसलाई गर्ने, बजेटको बेला आएको छ, प्रभावकारी ढङ्गले लाग्ने र अलिक परिणाममुखी हुने गरेर जाने भन्ने भएको छ।
जस्तो यो सचिव सरुवाको विषयमा जुन माओवादीको धारणा के छ, असन्तुष्टि जनाइरहेछ भन्ने आइरहेछ, यसमा चाहिँ ठ्याक्कै के हो? आजको छलफल त्यसमै केन्द्रित थियो, एजेन्डा पनि त्यही थियो भन्ने छ।
होइन, त्यो होइन, तर त्यहाँ सामान्यतया बुझ्दा मन्त्रीहरूले पनि थाहा पाउनु भएन भन्ने छ। त्यो क्याबिनेटमा छलफल गरेर गर्ने विषय हो एउटा चाहिँ अब राजनीतिक हिसाबले चाहिँ अहिले हामी पार्टी एकतामा जाँदै गरेको दुईवटा पार्टी भएको बेलाको चाहिँ परामर्श गरेर गरेको भए हुन्थ्यो भन्ने भयो।